दर्शकवृन्द नमस्ते। कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञान तन्त्र सम्बन्धी भ्रम र अन्धविश्वास भन्ने गरिएकोलाई हामीले तन्त्रको सही परिभाषा बुझाउन खोजिरहेका छौँ कार्यक्रम तन्त्र विज्ञान मार्फत। र तन्त्र विज्ञान कार्यक्रममा आज पनि तन्त्र सम्बन्धी दृश्य अथवा छलफल र तपाईको समस्याको समाधान पनि लिएर उपस्थित भएका छौँ। र हामीलाई मार्गनिर्देश गर्नुहुने हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यू आज पनि उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ।
नमस्ते।
डाक्टर साहब, आज मैले कार्यक्रम यसरी सुरु गर्न चाहेँ कि एउटा शब्द वज्र भन्ने शब्द तन्त्रमा कतिको प्रयोग हुन्छ?
होइन, अब त्यो नामाकरण हो होइन। अब वज्र भन्ने कुरा त अब तपाईँको त्यो अब तन्त्रमा कसरी प्रयोग हुन्छ भन्दाखेरि पनि अब यो विशेष गरेर हामीले पनि प्रयोग गर्छौँ गर्नलाई चाहिँ हुन्छ।
वज्र भन्ने शब्द तन्त्रमा प्रयोग हुन्छ भनेपछि दर्शकले मैले किन यसरी जोड्न खोजेँ भने आज हामीले कार्यक्रममा भक्तपुर जिल्लाको साँखुमा अवस्थित वज्रयोगिनी मन्दिरको दृश्य देखाउन जाँदैछौँ। किनभने वज्रयोगिनी मन्दिर तन्त्र साधकको लागि एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने हामीले बुझेका छौँ। प्रस्तुत छ यो भिडियो क्लिप तपाईँको लागि, त्यसपछि हामी कार्यक्रममा पुनः छलफल गर्नेछौँ।
अनि वज्रयोगिनी भनेको तपाईँको श्री उग्रतारा वज्रयोगिनी भन्छन् हैन। अब यो उग्रतारा वज्रयोगिनी भनेको चाहिँ कस्तो रहेछ भने तपाईँ हामीले पनि सुनेर आएको, कोही बेलादेखि बाजेको बाजेको पालादेखि नै सुनेर आएको हैन। अब सृष्टि हुँदाखेरि पनि तपाईँको चाहिँ हैन, अब हामी भनौँ न हाम्रो चाहिँ वज्राचार्य मध्येमा एकैजना थिए अरे पहिला कुलमा हैन, एकैजनाको त्यही परिवारबाट चाहिँ छोरा नाति हुँदै आएर अहिले पनि वज्राचार्यले नै चलाइराखेको छ हैन। अनि त्यही भएर चाहिँ हाम्रो साँखुको वज्रयोगिनी भन्छन्। अनि कोहीले चाहिँ के भन्छन् भने अब खड्गजोगिनी भन्छन् है। खड्गजोगिनी र वज्रजोगिनी दुइटै हो। स्थापना त यति हो, यति वर्षदेखि नै भयो भनेर एक्ज्याक्टली मलाई पनि त्यति थाहा भएन है। तर करिब करिब चाहिँ अनुमानित चाहिँ हजारौँ वर्ष पहिला भएको रे भनेर सुनेको थियो। अब भन्न त के भनेको थियो भने पहिला चाहिँ हाम्रो हिमालय पर्वत भन्ने थियो अरे यहाँ है, हिमालय पर्वत भन्ने थियो अरे। त्यो हिमालय पर्वतबाट चाहिँ नि जस्तो अब भनौँ न भूकम्प जस्तो आएर तपाईँको चाहिँ आकाशवाणीबाट हामी अब गुरुजुमा सबैभन्दा नाइकेलाई आदेश दियो अरे त्यो आकाशवाणीबाट, अब तिमीहरूको चाहिँ भक्ति भावले गर्दाखेरि म देवीको रूपमा प्रसन्न भएँ है। अनि प्रसन्न भएर चाहिँ नि अब यही मध्येमा चाहिँ कति पनि चाहिँ सन्तानहरू छन् है, त्यो सन्तानहरूले चाहिँ मलाई चाहिँ नित्य पूजा भनेर दिनमा यति यति पूजा गरेर यसो यसो गरेर चाहिँ पूजा गर्नु भनेर है त्यो आकाशवाणीबाट बोल्यो अरे। नाइकेलाई चाहिँ आदेश त्यो देउताले भनेको अरे के अरे तिम्रो सन्तान केही भएर हैन मासियो भन्ने है, यदि तिम्रो सन्तान कोही पनि भएन मासियो भन्ने चाहिँ म छैन यहाँ, यदि तिमीहरूको चाहिँ जहिलेसम्म तिम्रो सन्तान चाहिँ यहाँ मलाई नित्य पूजा गरेर पूजा गर्छस् म रहनेछु भनेर आदेश दियो। अनि मलाई यसरी नै पूजा गर्नु भनेर उसले चाहिँ आकाशवाणीबाट प्रकट भएर त्यसले चाहिँ उत्पत्ति भएको हो भनेर भनेछ।
हजुर,
चार बुद्ध भन्ने छ यहाँ। चार बुद्ध भनेर त के छ, भगवान् बुद्ध होइन, त्यो त अब संसारमै भनौँ न प्रचलित छ। त्यसमध्येमा एउटा बुद्ध चाहिँ यो हाम्रो साँखुको छ।
पूजा गर्दाखेरि मन्त्रहरू कस्तो तान्त्रिक मन्त्र हुन्छ?
मन्त्र र त्यो अहिले त अब उही बेलामा चाहिँ तपाईँको तान्त्रिक भन्छन् होइन, अब अहिलेका सबै जान्ने त हुँदैन, तर अहिले त जम्मै मासिँदै गयो नि। अब जस्तो अब मेरो बाले गरेको छ, मेरो बाजेले गरेको छ, म त गर्न सकिँदैन, तर मेरो बाउले मलाई जुन सिकाएको छ यसरी गर्ने हो भनेर मैले त्यो नित्य कर्म त त्यही नै गर्ने हो है। तर उनीहरू जति जान्ने हुन्छ हामी त त्यति जान्ने हुँदैन।
तन्त्र साधकहरूले चाहिँ के भन्छ भने अन्त साधना गरेर वज्रयोगिनीमा साधना गर्यो भने, यहाँ साधना गर्यो भने चाहिँ आफू पावरफुल हुन्छ, शक्तिशाली बन्न सकिन्छ भनेर भन्छ।
त्यो मानिसहरूको चाहिँ नि विश्वास हो त्यो चाहिँ। तर अहिले पनि तपाईँले चाहिँ छ नि मा मलाई यो गरिदेऊ भन्यो भने चित्त बुझिरहेछ, मान्छेले दिइरहेछ, त्यो चाहिँ हामीलाई पनि विश्वास छ, मलाई पनि विश्वास छ। किनभने म मेरो बाउले मात्रै गरेर मेरो बाउ चाहिँ यस्तो भयो भनेर म भन्दिनँ, किनभने आफ्नो हृदयले होइन सो मनले चाहिँ माग्नुहोस्, तपाईँले पुरा पुरा गर्छ यो माले।
यो वज्रयोगिनीको मध्येमा के छ भने जहाँ तान्त्रिक चाहिँ बाट बनेको यो मन्दिर हो हुन त, तर हामीले त्यति इतिहास छैन। तर देवीकै चाहिँ यो किताब छ, देवीले चाहिँ तान्त्रिक किताब छ, त्यसबाट हाम्रो यहाँ चाहिँ चाहिए बेला असिना पर्छ। यहाँ एउटा कुरा त्यो छ, तान्त्रिकबाट हुन्छ।
यसमा यहाँ चाहिँ शक्ति छ, यो शक्तिपीठ हो, नत्र यो भिरा आएर किन बस्नु पर्यो?
यहाँ चाहिँ विशेष गरी अरू नर्मल भक्तहरू भन्दा पनि तन्त्र तान्त्रिकहरू बढी आउँछन्।
तान्त्रिकहरू बढी आउँछन् र यहाँ शिवजीको पनि गढ छन्। यहाँ वरिपरि शिव, किन भैरव भने शिवजी हुन्। यो तान्त्रिकबाट बनेको चिज भएको हुनाले यहाँ तान्त्रिक चाहिँ धेरै आउँछन्। किनभने यो वज्रयोगिनीको चाहिँ वज्र किन भयो, त्यो वज्रको उसबाट आउँछ तान्त्रिक कुरा। त्यसमा चाहिँ किताबमै छ, तर हामीले लिन सकेका छैनौँ। छ वज्रले जस्तो वज्र हाले जस्तो होस् भन्छ, जस्तो चाहिँ अब चर्के पर्छ भन्छ नि, त्यो चर्केमा फलाम मुसल बन्चरी सारा सपल आएर चाहिँ एउटा उर्गल जस्तो पस्ने खाल्टो बनेर जान्छ।
वज्रले चाहिँ के गर्छ?
त्यस्तै वज्र उहाँको छ, उहाँले आँट्यो भने जे पनि गर्न सक्नुहुन्छ। यहाँ छिन्, फर्बीमा छिन्, आदेश्वरमा छिन्, इन्द्राणी तल छिन्, 64 योगिनी चाहिँ यस तान्त्रिकवाला भगवती छन्। दक्षिणकाली, भद्रकाली, सारा चाहिँ काली काली के कालिन्चोक, पाथीभर, यो सारा संसार। उहाँ चाहिँ हिमालका चाहिँ सुनझाँक्री बनझाँक्री भए, हिमालका रानी भए, हिमालका राजा भए।
चाहिँ कस्तो खालको मान्छेहरू चाहिँ के माग्न आउँदाखेरि हुन्छ?
यहाँ अब तान्त्रिकवालाले तान्त्रिक पाउँछन्, तपाईँको सिद्धिवालाको सिद्धि पाउँछन्।
हजुर,
तपाईँको चाहिँ अब यसमा तपाईँले जे माग्यो त्यहाँ पाएका छन्। बच्चा मागे बच्चा पाएका छन्, श्रीमत मागे श्रीमत पाए, श्रीमान पाए श्रीमान मागेका छन्, पाएका छन्। यहाँ गाडी गर्न, गाडी किन्न पाऊँ, घडेरी लिन पाऊँ, यस्ता सारा जग्गा लिन पाऊँ भनेर आउँछन्। यी सब मिलेछ। तपाईँको पनि केही कुरा मिल्दै होला। वज्रयोगिनीको मतलब यो के भने अघि हाम्रो तान्त्रिककोबाट चाहिँ सारा चिज हुन्थ्यो भने हाम्रो नेपाल सरकार महेन्द्र पनि यहाँबाट चाहिँ शान्ति घोषणाको लागि बाहिरको लागि पठाउनुहुन्थ्यो भने यो तान्त्रिकबाट पठाउनु, हाम्रा गोलीगट्ठा बोकेर हाम्रो शान्ति घोषणा हुँदैन थियो। एउटा कुरा यो शान्ति किन यो शान्ति भयो, किन चाहिँ यो तान्त्रिक भयो? तान्त्रिक घोषणा हाम्रो तपोभूमिको हिसाबबाट हाम्रो तपोभूमिमा शक्ति छ। यो शक्ति देशमा मान्छे अहिले यो सबै बेचेर अब यानि उसमा गइसक्यो, केमा अब हामी पैसाको लालचीमा चाहिँ उहाँ पुगिसक्यो। के भन्छ त्यो बाइबल, हो बाइबलमा गइसक्यो, खान नपाएर पेटभरि। तर खाएर के हुन्छ, तप गर्नुपर्ने देश हो यो। धेरै खाएर ठुलो मान्छे भएर धेरै चाँडो नासिँले। अहिले तान्त्रिकवालाको साह्रै शक्ति छ, तर यहाँ बुझेको छैनन् कि यहाँ कोही इन्द्रजाल परेका छन्, कोही के जाल। यसरी चाहिँ नि हामीलाई चाहिँ रिस फेर्ने मात्रै चाहिँ नेपालीको बुद्धि खाल्टैमा गएको छ। हेर्नुहोस्, हो कि होइन यो कुरा? हामीले तान्त्रिक पढेर त हामी कुन ठाउँमा गएर हामी कसरी तप गरेर हामी कुन कसरी तर्ने हो, ध्रुवले कसरी पाए, 6 महिनामा चाहिँ कसरी भगवान् प्राप्त गर्नुभयो।
वज्रयोगिनी मन्दिरमा किन के को लागि आएको?
वज्रयोगिनी मन्दिर किनभने एउटा आस्थाको केन्द्र हो। हामी नेपाली संस्कार अनुसार हामी भगवान्माथि विश्वास गर्छौँ अनि त्यही विश्वासको आधारमा हामी आफ्नो कर्म गर्दै जान्छौँ र भगवान्को पनि आस्था हुन्छ हामीमा र त्यही आस्था भएर श्रद्धा भएर नै भगवान्को दर्शनको लागि हामी आएका हौँ।
कस्तो लागिरहेछ मन्दिरमा आउँदाखेरि र कुनै पार्कमा घुम्न जाँदाखेरि मन्दिरमा आउँदाखेरि फरक के लाग्छ?
त्यो त अभियसली फरक हुन्छ। पार्कमा अब त्यतिखेर दिमागमा केही पनि हुँदैन, माइन्ड फ्रेस हुन्छ, तर मन्दिरमा आउँदा एउटा आस्था बोकेर आएको हुन्छ। पुरै मन्दिर प्रिमाइसमा छिरेपछि स्पिरिचुअल भइदिन्छ, त्यही डिफ्रेन्स हुन्छ।
वज्रयोगिनी मन्दिरको यो दृश्य अथवा जानकारीपछि कार्यक्रममा पुनः म प्रवेश गर्न चाहन्छु। डाक्टर साहब, यो दृश्य हेरिसकेपछि वज्रयोगिनी मन्दिरलाई एउटा तन्त्र साधकको हेराइबाट कस्तो देख्नुहुन्छ? के हो खास वज्रयोगिनी?
होइन, अब यस्तो वज्रयोगिनीको त अब उहाँहरूले विश्लेषण गरिसक्नुभयो होइन, अब त्यसलाई फेरि हामीले रिपिट गरिरहने कुरा हुँदैन। वास्तविक कुरा के हो भने वज्रयोगिनीको कुरा जस्तो खड्गयोगिनी वज्रयोगिनीको कुरा चाहिँ के हो भने मेरो आफ्नो तन्त्रको ट्रिटमेन्टमा पनि साधनाको लागि एकदम इम्पोर्टेन्ट ठाउँ हो होइन, तन्त्र साधनाको लागि पनि एकदम हाम्रो लागि महत्त्वपूर्ण हुन्छ।
साधना गर्नेको तन्त्र साधक आफै
त्योदेखि बाहेक चाहिँ नि काहीँ पनि अब जस्तो हामीले भन्छौँ नि स्वयम्भू, वीरेश्वरी, भाटभटेनी, ज्ञानेश्वर होइन, त्यो चार ठाउँमा गएर पनि निको नभएपछि लास्टमा पठाउने मन्दिर चाहिँ नि यिनीहरू दुईवटा हो, खड्गयोगिनी र वज्रयोगिनी
खड्गयोगिनी वज्रयोगिनी चार ठाउँमा नभइसकेपछि जाने चाहिँ किन होला त्यहाँ?
होइन। अब यसको विकल्प फेरि छुट्टै छ नि तन्त्रको होइन, अब त्यो त हामीले
अनि चारवटा नपठाइकन एउटामा पहिल्यै पठाइदिए हुन्थ्यो त्यस्तो।
हुँदैन, त्यसरी हुँदैन नि, त्यस्तो कहाँ हुन्छ र।
खास वज्र प्लस योगिनी भनेपछि वज्र भयो, अनि अर्को योगिनी भन्दाखेरि योग गर्ने योगिनी भयो, वज्र र योगिनी।
होइन, योगिनी होइन, अब देवीसँग जोडेको। अब तपाईँको त्यो वज्रको त एउटा अब रिसर्च बेस जस्तै कुरा हुन्छ होइन।
हजुर।
अब त्यतिखेर वज्रयोगिनी नामकरण यो कारणले जस्तो भयो कि अब त्यो वज्रको चाहिँ धेरै ठुलो महत्त्व छ क्या, महिमा छ होइन। किनभने त्यतिखेर तन्त्र साधकहरूले त्यो वज्रको प्रयोग गरेर पानी पार्ने पनि कामहरू गर्थे होइन। वज्रको प्रयोगले चाहिँ तपाईँको अनिष्ट कुराहरू पनि रोक्थे होइन। वज्रको कुराले तपाईँको चट्याङलाई पनि रोक्थे। अनि आफ्नै पनि जो अब त्यतिखेर जो पुजारी हुन्थे, तन्त्र साधकहरू होइन, वज्राचार्यहरू जो हुन्थे, त्यतिखेर के भने आफ्नोमा कुनै सङ्कट पर्थ्यो भने पनि त्यो वज्र नै प्रयोग गरेर हटाउँथे त्यतिखेर चाहिँ नि होइन, त्यो बेलाको तन्त्र साधकहरूको। तर पछि साधनाको क्रममै अब त्यो वज्रयोगिनी भन्ने जुन नामाकरण गरियो, जस्तो अब भगवानको आफ्नो एउटा एउटा महिमा हुन्छ होइन, त्यो चाहिँ नि वज्रयोगिनी चाहिँ नि वज्रसँगै जोडिएको हो कि खास
हजुर। भनेपछि अहिले त्यो वज्रलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ एउटा तन्त्र साधकले?
होइन। अब यस्तो भयो, त्यो कसरी प्रयोग गर्न सकिन्छ भन्दाखेरि पनि पहिला चाहिँ तपाईँको जस्तो अधिकांश मन्दिरमा तपाईँले वज्रयोगिनीको मात्रै कुरा होइन है, तपाईँको वज्रयोगिनीको मात्रै कुरा होइन, यो चाहिँ तपाईँको अधिकांश मन्दिरको अगाडि जस्तै स्वयम्भूको अगाडि पनि तपाईँले वज्र राखेर देख्नुहुन्छ होइन।
हजुर।
हरेक बहालमा तपाईँको प्रत्येक ठाउँमा वज्र नभएको ठाउँै हुँदैन। किनभने त्यो सेप चाहिँ के भने प्रकृति दैविक शक्तिलाई पनि कुनै चिजले अनिष्ट नगरोस् भन्नको लागि पनि राखेको हो क्या। त्यो सुरक्षा कवच भन्छु मैले।
हजुर।
त्यो मन्दिरको चारवटा चारतिरको बाउन्ड्री चाहिँ नि त्यहाँ अब जस्तो अरू अरू कुराले भनौँ न होइन, त्यो भूतप्रेत त भगवान्लाई लाग्ने कुरो त भएन, तर त्यो भगवान्लाई सताउने कुरालाई पनि रोक्नको लागि त्यहाँको दिव्य शक्ति, तेजस्वी र ओजस्वी जुन शक्ति हुन्छ त्यसको ह्रास नहोस् र त्यो नष्ट नहोस् भनेर त्यो कवचको रूपमा एउटा बुट्टीको रूपमा प्रयोग गरेको हो
भएन। भनेपछि वज्र हतियार हो, यसरी बुझौँ हामीले।
होइन। अब हतियार भन्दाखेरि पनि तपाईँको तन्त्र साधकको लागि त त्यो हतियारै पनि हो, भगवान्को लागि पनि हतियारै हो त्यो
जस्तो अहिले तन्त्र साधकले वज्रलाई चाहिँ के का लागि प्रयोग गर्ने गर्छन् खास चाहिँ?
होइन। अब जस्तो मैले त मेरै ट्रिटमेन्टको लागि पनि गरिरहेको तपाईँले देख्नु भएको छैन, मसँग धेरै किसिमका वज्रहरू छ होइन।
भने कस्तो खालको ट्रिटमेन्टको लागि चाहिँ वज्र प्रयोग गरिन्छ?
होइन, अब त्यो तपाईँको कस्तो खालको ट्रिटमेन्ट भन्दाखेरि पनि तन्त्रमा त्यो नभई नहुने चिज हो वज्र होइन।
वज्र हतियारकै रूपमा प्रयोग गर्ने हो, जस्तो छेक्नको लागि, सुरक्षा दिनका लागि।
हतियारको रूपमा भन्दा पनि अब छेक्नको लागि भन्दा पनि अब सुरक्षा दिनको लागि भने प्रकृतिसँग जुझ्नको लागि, प्रकृतिसँग आउने जुन नराम्रो कुराहरू हुन्छ त्यसलाई रोक्नको लागि प्रयोग गर्ने भनेको त्यो वज्र नै हो
जस्तो वज्रयोगिनी मन्दिर एउटा तन्त्र साधकद्वारा नै स्थापित गरिएको हो। त्यहाँ चाहिँ एउटा ढुङ्गा जस्तो हुँदाखेरि एउटा तन्त्र साधकले चाहिँ जगाएर चाहिँ वज्रयोगिनी मन्दिर स्थापित गरिएको भन्ने कुरा पनि बुझियो। भनेपछि अहिले पनि तन्त्र साधक, एकजना तन्त्र साधकले त्यस्तै ठाउँ जगाएर कुनै पीठहरू स्थापना गर्न सक्दैन त्यस्तो?
होइन। नसक्ने भन्ने कुरा होइन, त्यो किसिमको पहिला पूर्वाधार हुनु पर्यो नि होइन। त्यो पूर्वाधार बनाउनलाई त एक्लैले त सक्दैन। अब तपाईँको अहिले एउटा ल मन्दिरमा तन्त्र साधना पद्धतिबाट कुनै एउटा मन्दिरको रूप दिन सक्छु मैले पनि होइन, तर मैले भने जस्तो बनाउनलाई त 1.5 करोड 2 करोड रुपियाँ इन्भेस्ट कसले गरिदिन्छ, गर्छ चाहिँ नि कसले?
भनेपछि यसमा आर्थिक कुरा नै भयो।
त्यो किसिमको फाउन्डेसन तयार हुनु पर्यो, त्यो किसिमको हामीले सोचेको जस्तो त्यो कला हुनु पर्यो त्यहाँ होइन। हामीले जे जे डाइरेक्सन गर्छौँ त्यो त्यो तयार गर्नु पर्यो नि त। त्यो त हामी पनि सक्षम छौँ नि, नभएको होइन नि होइन।
भनेपछि पहिला पहिलाको तन्त्र साधकहरूको पनि कसरी गर्थे होला नि?
होइन, अब कसरी गर्थे होइन, त्यतिखेर हरेक कुराको शक्ति थियो, मान्छेमा एक किसिमको सोच्ने विचार शक्ति राम्रो थियो होइन।
हजुर।
हरेक मान्छेले के भन्थे, भगवान्ले तिमी आँट म पुऱ्याउँछु भन्नेको अर्थ के हो भने साधना गर्ने क्रममा त्यो आफै आफै मन्दिर बन्दै जान्थ्यो। अधिकांश मन्दिर त्यसरी नै बनेको होइन। जस्तो अहिले जस्तो चन्दा मागेर सबैको घर दैलो गएर कसैको सहयोग लिनुपर्ने थिएन। त्यतिखेर काहीँ इँदार खन्ने थियो भने पनि त्यो इँदार खन्ने भनेर सुरु गरेपछि आफै बनिसक्थ्यो के। त्यो बेलाको मान्छेमा त्यो किसिमको शक्ति थियो, त्यो किसिमको विचार शक्ति थियो। अहिलेको मान्छे त्यस्तो छैन, अहिलेको मान्छेमा त्यो किसिमको छैन। त्यसकारण अहिले के छ भन्दाखेरि त्यो एउटा दानव प्रवृत्तिको सृजना भएको छ क्या अहिले चाहिँ, मानवको होइन दानवको होइन। अहिले दानव प्रवृत्तिमा चाहिँ नि त्यस्तो किसिमको साधना प्रयोग गर्न पनि सकिँदैन। अनि त्यो ठाउँमा पुग्नको लागि धेरै कठोर यात्रा गर्नुपर्छ र त्यस्ता किसिमका मानव पनि पाइँदैन। त्यसकारण त्यो बेला साधना गर्ने अर्कै किसिमको अर्थ थियो, अहिलेको साधना गर्ने अर्कै अर्थ छ।
हजुर। जस्तो डाक्टर साहबले तन्त्र पद्धति अपनाउँदाखेरि उपचारहरू गरिरहँदाखेरि वज्रयोगिनी पठाउने बिरामी अथवा व्यक्ति चाहिँ कस्तो हुन्छ, कस्तो भयो भने पठाउनुहुन्छ,
होइन, अब यस्तो कस्तो भयो भन्दाखेरि पनि म 4वटा मन्दिर पठाउँछु, स्वयम्भू, वीरेश्वरी, भारबटी, ज्ञानेश्वर। त्यहाँबाट फेल भयो भने लास्टमा त्यहाँ पठाउँछु, नभए पठाउँदिनँ म।
कस्तो केस चाहिँ त्यहाँ पुग्नुहुन्छ?
हुँदै नहुने केस भयो भने त्यहाँ पठाउँछु मैले। कस्तो केस भन्ने कुरै भएन, मैले ट्रिटमेन्ट गरेर अब त्यहाँ 4 ठाउँमा गएर नि यो सफल भएन भनेपछि अन्तिम विकल्प त्यहाँ हो मेरो। त्यसको छुट्टै एउटा पद्धति हुन्छ, त्यहाँ अहिलेसम्म मैले पठाएको पनि छैन सायद, मेरो विचारमा अब अहिलेसम्म मैले पठाएकै छैन, अहिलेसम्म परेको छैन।
त्यहाँसम्म पठाउनु परेको छैन।
अब भगवान्को चाहना भयो भने म जान्छु बेला बेला, हामी त जानै पऱ्यो नि।
डाक्टर साहब आफै पनि साधना गर्न जानुहुन्छ वज्रयोगिनीमा?
यो मन्दिर त नेपाल अधिराज्यमा भएका काठमाडौँ, ललितपुर, भक्तपुरमा भएका अधिकांश मन्दिरमा त हामी त पाइलो टेकेकै हुन्छौँ नि, होइन?
हजुर, जस्तो चारवटा मन्दिरमा पठाइरहँदाखेरि अनि आफू चाहिँ वज्रयोगिनी गएर उनीहरूको अनुष्ठान चाहिँ आफूले गर्दै को कारणले पनि पठाउनु नपरे हो कि?
होइन होइन, अनुष्ठान त्यस्तो हुँदैन। हामी व्यक्तिको अनुष्ठान मन्दिरमा कहिले पनि गर्दैनौँ है। हामीले अनुष्ठान गर्ने भनेको हामीले आफूले बस्ने ठाउँमै मात्रै गर्ने हो, त्योभन्दा बाहिर मन्दिरमा गएर कसैको लागि चाहिँ नि दीर्घायुको कामना गर्ने, कसैको लाभ होस् भनेर भन्दैनौँ। हामी एउटा भगवानको एउटा निर्देशित, एउटा भगवानको एउटा क्राइटेरियाभित्र बसेर साधना गर्ने क्रममा साधना गर्ने हो। हामीसँग तेज शक्ति भयो भने हामीसँग सङ्गत गर्ने सबैको हुन्छ नि, होइन? मसँग भगवान्ले दिएको एउटा शक्ति छ नै, आज सबै गुरु भनेर मेरो पछि लागिरहेछन्। मसँग त्यो शक्ति नहुने हो भने भोलि को पछि लाग्छ? त्यसकारण हामी त भगवान्सँग शक्ति लिने मात्रै कुरा हो,
भनेपछि के मन्दिर जाने जस्तो वज्रयोगिनी जस्तो मन्दिर जानको लागि चाहिँ जानुको कारण चाहिँ आफू शक्तिशाली बन्नकै लागि
बन्नकै लागि जाने हो। म काहीँ पनि मन्दिरमा गएर मैले मानवको लागि, मतलब एउटा व्यक्तिको लागि हामी माग्दैनौँ।
भनेपछि अब यसरी बुझौँ।
हामी चराचर जगत सम्पूर्ण मानवको कल्याणको लागि माग्ने हो। हाम्रो पूजा नै त्यो हुन्छ। जस्तो अरू र हामी पूजा गर्न जानेमा फरक हुन्छ।
हजुर,
अरू पूजा गर्न गयो, मन्दिरमा गयो भने मेरो श्रीमानको चाहिँ प्रमोसन होस्, होइन, मेरो छोरा डाक्टर होस्, होइन, या त मेरो चाहिँ नि श्रीमानले धेरै पैसा कमाओस्,
सकाम भक्तिको कुरा भयो। हजुर
मतलब त्यस्ता किसिमका चाहिँ नि मतलब माग्ने हुन्छन् भगवान्सँग, हात फैलाउने त्यसरी हो।
हजुर
तर हामी मन्दिरमा गएर त्यसरी हामी माग्दैनौँ। हामी माग्ने के हो? चराचर जगत र मानव कल्याणको हित होस्।
हजुर, जस्तो तन्त्र पद्धतिबाटै स्थापित भएको वज्रयोगिनी मन्दिर, त्यहाँ चाहिँ तन्त्र पद्धतिबाटै पूजा नगरिकन कुनै अनुष्ठान गर्यो भने सफल हुन सक्छ कि सक्दैन?
अब यस्तो हो होइन, त्यो तपाईँको के हुन्छ भने जस्तो सिप सिकिसकेपछि कहिले पनि मान्छेले बिर्सिँदैन है। एकचोटि पूजा गरिसकेको, जस्तो एकचोटि तन्त्र पद्धतिबाट जुन पूजा भएर स्थापित भइसकेका मन्दिरमा जति पावर हुनुपर्ने त्यति पावर चाहिँ हुँदैन, तर रहन त रहन्छ नि।
जस्तो त्यहाँको पुजारीले बताइरहनु भएको थियो, हाम्रो बुवा बाजेको पालामा चाहिँ तन्त्र पद्धतिबाट पूजा हुन्थ्यो, तर हामीले त्यति अझ जानिसकेका छैनौँ भनिरहँदाखेरि कतै मन्दिरको शक्ति पनि घटेको हो कि भन्ने अनुभव।
होइन, अब मन्दिरको त यस्तो शक्ति अवश्य घटेको छ नि, यो त हामी सर्वसाधारण सबैले बुझ्नुपर्ने कुरा। किनभने हाम्रै देशमा यत्रा मन्दिर छन्, हाम्रै देशमा यति धेरै अनिष्ट हुन्छ होइन, हाम्रै देशमा यस्तो विकृति जन्मिरहेछ, शक्ति भएको भए त हुन्थेन नि त होइन। अहिले हामी सरस्वती त्यसरी नै बुझौँ न होइन, त्यस्तो किसिमको शक्ति भएको भए यस्तो विकृति त आउने थिएन, यस्तो विसङ्गति त आउने थिएन
यदि मन्दिरमा साँच्चीकै वास्तविक शक्ति रह्यो भने देशको जनताहरूमा पनि त्यस्तो भ्रमित हुने कुराहरू हुन सक्दैन।
होइन। जनताहरूमा पनि एउटा भ्रमित हुने मात्रै होइन, जनताहरू सबै चाहिँ के भने सुखी हुन्थे, शान्ति हुन्थे होइन, देश चाहिँ उन्नति प्रगतितिर लम्किन्थ्यो, आर्थिक चाहिँ नि तपाईँको आर्थिक चाहिँ नि एकदम ठुलो विकास हुन्थ्यो देशको। आज विश्वमा सबैभन्दा अहिले पनि हाम्रो देश चर्चित छ नेपाल, नभएको होइन। तर के भने त्यो किसिमको शक्तिहरू हामीले आर्जन गर्न नसकेको अवस्था हो, एउटा एक नम्बर कुरा। दुई नम्बर कुरा, हामीले त्यो शक्ति के हो हामी बुझ्नै चाहेनौँ, अनुसन्धान गर्नै चाहेनौँ। हेर्नुहोस् है, हाम्रो देशमा यति समुद्र छ, हाम्रो नेपालीको बुद्धि कति छ भने तपाईँको समुद्रमा गएपछि त्यो समुद्र हेर्न जाने अनि अजुलीमा पानी खाने, अनि हाम्रै देशमा आउने विदेशीको चाहिने नेत के छ, त्यो समुद्र हेर्ने, त्यो घैलामा या गाग्रीमा पानी भरेर लाने। विदेशीको नेत चाहिँ नि त्यस्तो छ, नेपालीको नेत चाहिँ नि समुद्रमा गएर अजुलीमा कति पानी अट्छ त? हामी पनि के सोध्नु पर्यो भने हाम्रो देशको लागि हरेक नेपालीले यो समुद्रमा जाँदाखेरि अजुलीमा होइन म चाहिँ नि घैलामा पानी ल्याउँछु भनेर सोच्यो भने सायद हामी 10 वर्षपछि विश्वमै पनि हामी सबैभन्दा उन्नति प्रगति भएको देश, सभ्य देश, एकदम विकास भएको देश, हरेक कुराहरू हुन सक्छ कि
हजुर, एकजना तन्त्र साधक भएको हिसाबले, एउटा तन्त्रविद भएको नाताले त्यसको लागि चाहिँ जनतालाई तन्त्र मार्फत कसरी गयो भने हुन सक्छ भन्ने सन्देश दिनुहुन्छ त?
होइन? होइन, तपाईँको सन्देशको कुरा त मैले अस्ति किताब मेरो विमोचनको कुरामा पनि मेरो मनको कुरा त भनिसकेँ नि होइन।
हामीलाई पनि सरकारले जिम्मा दिनु पर्यो क्या, तिम्रो के गर्न सक्छौ त। जस्तो मैले अस्ति एउटा भने नि, संसदबाट एउटा नियम पारित गर्यो, त्यो केही भएन, त्यो मलाई दियो भने म 5 वर्षमा सक्छु भने म गर्नै सक्ने भएर भनेको हो नि त, दिनु पर्यो नि। तर यस्तो होइन कि कहाँ भन्न जाने त, को हो त हाम्रो गार्जेन, हाम्रो अभिभावक को हो? हामीले त भगवान्भन्दा अरू त कोही देख्दैनौँ अहिले त, कसलाई भन्न जाने? राम्रो कामको लागि भेट्न गयो भने पनि भेट्न दिनुहुन्न, कसैले भेट्दैन। अनि हामी पनि त्यो थाहा व्यक्तिगत स्वार्थको लागि त हामी जाने होइन, हामी त राष्ट्रकै लागि हो, चराचर जगतको लागि हो, मानव कल्याणको लागि र मानवलाई सभ्य बनाउने र समाजलाई सभ्य बनाएर कसरी हुन्छ विकास गर्ने, विकृति समाजको अन्त्य गर्ने भन्ने सोच मेरो हो नि। मेरो व्यक्तिगत त केही स्वार्थ छैन। भनिसकेपछि म किन चाकडी गर्न जाने, किन घर घर धाउँछु म?
हजुर।
होइन, तिमीसँग यस्तो सिप रहेछ, तिमीले गर भन्यो भने नि हामी गर्ने हो, नभए भने त मलाई के नपुग्दो छ र म त्यो घर घर दैलो दैलो चार्दै मलाई गर्नु पर्यो नि। व्यक्तिगत, म त व्यक्तिगतको लागि त छँदै छैन नि, म त कुटो कोदालो गरेर जसरी नि खान्छु नि, किसानको छोरा किसानै बनेर खान सक्छु होइन। एउटा भगवान्ले दिव्य शक्ति दिएको छ, त्यो दिव्य शक्ति प्रयोग गरेर नि खाइरहेको छु। भनिसकेपछि मलाई त केही आवश्यकता होइन। आवश्यकता त यो राष्ट्रलाई हो, आवश्यकता यो देशमा बस्ने समस्त मानव कल्याणको लागि आवश्यकता हो, व्यक्तिको लागि होइन। व्यक्ति त जसरी तसरी पनि बाँचेकै छन् नि, कोही 5 स्टार होटेलको खानै मात्र बिताएर खाइरहेछन्, त्यसरी पनि बिताइरहेछन्, कोही रोडमा बसेर एक गाँस खानालाई पनि धौधौ गरेर बसिरहेछन्। भनेपछि जीविकापार्जन त जसरी पनि हुन्छ, तर त्यो होइन, समग्रमा राष्ट्रको विकास हुनु पर्यो। त्यो राष्ट्रमा बस्ने जनताहरू राम्रो हुनको लागि, अनुशासित हुनको लागि, मर्यादित हुनको लागि, विकास हुनको लागि एउटा कडी तन्त्र पनि हुन सक्छ। यति मात्र कुरा हो।
दर्शकवृन्द, मलाई अहिले याद छ कि डाक्टर साहबले कार्यक्रममा भन्नुभएको थियो फलाम काट्न फलामकै प्रयोग गर्नुपर्छ। यसको अर्थ थियो, मैले यसरी बुझिरहेको थिएँ कि हाम्रो देशमा बोक्सी प्रथा अथवा तन्त्रलाई विभिन्न अन्धविश्वास र कुरीतिको रूपमा लिइरहँदाखेरि डाक्टर साहबले के भन्नुभएको थियो भने यदि बोक्सी प्रथा हटाउने, अन्धविश्वास र कुरीति त्यस्तो खालको हटाउने हो भने तन्त्र साधक, विशेषतः तन्त्र साधकहरूलाई प्रयोग गर्यो भने त्यो निमिट्यान्न पार्न सकिन्छ। र डाक्टर साहबले यो पनि भन्नुभएको थियो कि यदि तन्त्र साधकहरूलाई जिम्मा दिएमा त्यो 5 वर्षमा निमिट्यान्न पार्न सकिन्छ अथवा हामी निमिट्यान्न पार्न सक्छौँ भनेर पनि दाबी गर्नुभएको थियो हाम्रो तन्त्रविद हाम्रो डाक्टर मिलन कुमार थापाज्यूले। मैले यति तपाईँलाई जानकारी दिएँ र कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्याको समाधान लिएर हामी पुनः उपस्थित हुनेछौँ।